Welcome back. फेरि पनि आएको छु नयाँ नयाँ नेपाली रिलिज गीतहरूको अपडेटको साथमा, तर यस्तो गीतहरूको बारेमा भने कुरा गर्दिनँ। हालैमा थुप्रै उत्कृष्ट नेपाली गीतहरू रिलिज भएका छन्। ती कुन कुन हुन्, कहाँ उपलब्ध छन्, त्यही गीतहरूको बारेमा धेरै पछि आज यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो। सुरुवातमै कुरा गरौँ एउटा मिठो लोकदोहोरी गीत म त रोइदिन्छु। हरिगिरी विमर्शीको युट्युब च्यानलमा रिलिज भएको सोही गीत यति बेला टिकटकमा समेत चर्चा बटुलिरहेको छ। शान्तिश्री परियार र हरिगिरी विमर्शीको स्वरमा सजिएको यस गीतमा हरिगिरी विमर्शीको शब्द र सङ्गीत रहेको छ। गीतमा अञ्जली अधिकारी र रमेश विश्वकर्माको अभिनय देख्न सकिन्छ। गीत रामजी लामिछानेको कोरियोग्राफी र निर्देशनमा रहेको छ। अबको माहौल भनेको तीजको पनि हो। यति बेला धमाधम तीज गीत रेकर्डिङ र भिडियो छायाङ्कन समेत भइरहेको छ। सोही क्रममा यति बेला एउटा तीज विशेष गीत तनावै तनाव छ जिन्दगी सूर्य खड्का नामक युट्युबमा रिलिज भएको छ। सूर्य खड्का र समीक्षा अधिकारीको स्वरमा सजिएको यस गीतमा सूर्य खड्काको लय र शब्द रहेको छ। गीतमा स्मारिका ढकाल र सुरेश कोहलीको अभिनय देख्न सकिन्छ। गीत जीवन कुमार गेवालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ एउटा मार्मिक आधुनिक गीत डिभोर्स। एलबी प्रोडक्सनको युट्युबमा रिलिज भएको यस गीतमा प्रमोद खरेल, अनु चौधरी र सुप्रिम मल्ल ठकुरीको स्वर सजिएको छ। गीतमा अनमोल विक्रमको शब्द र ऋषि खड्काको सङ्गीत रहेको छ। गीत अहिले वर्तमान अवस्थामा सम्बन्ध र यसबाट पर्ने असरलाई चित्रण गरी निर्माण गरिएको छ। गीतमा विक्रम बुढाथोकी, शिल्पा पोखरेल, अलेक्स खड्का, रमेश अधिकारी र खेम्बाको अभिनय देख्न सकिन्छ। गीत विक्रम चौहानको कथा परिकल्पना र निर्देशनमा रहेको छ। कुरा गरौँ अघिल्लो महिना मात्र रिलिज भएको र मलाई पनि एकदमै मन परेको गीत सोल्टिनी उखुमै मन पर्यो। प्रताप दासको युट्युबमा रिलिज भएको यस गीतमा प्रताप दास र शान्तिश्री परियारको स्वर सजिएको छ। गीतमा सन्तोष सापकोटाको शब्द लेखन र अर्जुन सापकोटाको लय रहेको छ। गीतमा पल शाह र अञ्जली अधिकारीको अभिनय डान्स पनि देख्न सकिन्छ। गीत रामजी लामिछानेको निर्देशनमा निर्माण भएको छ। गीतलाई हालसम्म 13 लाख पटकभन्दा बढी हेरिएको छ। पालो यति बेला टिकटकमा समेत चर्चा बटुलिरहेको र युट्युबमा समेत हिट भइसकेको गीत गुन भुल्यौ। सारिका घिमिरेको युट्युबमा रिलिज भएको यस गीतमा 4 हप्तामा हालसम्म 80 लाखभन्दा बढी पटक हेरिएको छ भने गीत छिट्टै नै करोड क्लबमा पुग्ने अनुमान छ। गीतमा सारिका घिमिरेको स्वर, शब्द र सङ्गीत सुन्न सकिन्छ। कुरा गरौँ अर्को उत्कृष्ट र मिठो गीत देउतालाई भाकी के मागु मैले। समीक्षा अधिकारीको युट्युबमा रिलिज भएको यस गीतमा समीक्षा अधिकारीको स्वर सजिएको छ। गीतमा नेहर बुढाथोकीको लय र शब्द रहेको छ। योभन्दा अघि नेहर बुढाथोकीको स्वरमा उक्त गीत आएको थियो र सोही गीत अत्यन्तै चर्चामा रहेको पनि थियो। सोही गीतको फिमेल भर्जन उक्त गीत नेपाली गीत बजारमा यति बेला भित्रिएको छ। गीतमा समीक्षा अधिकारीसँगै सागर लम्साल बलेलाई देख्न सकिन्छ। गीत विक्रम चौहानको कथा र निर्देशनमा रहेको छ। कुरा गरौँ अत्यन्तै चर्चामा रहेको र लोकप्रिय गीत ए हो र माया 5 किन हो र माया। यो गीतको बारेमा जति नै चर्चा गरे नि कम पर्छ। भावना म्युजिक सोल्युसनको युट्युबबाट रिलिज भएको यस गीतमा पुरानै चर्चित कलाकार गायक हिमाल सागर र गायिका अन्नु चौधरीको स्वर सजिएको छ। गीत आफैमा मिठो शब्द भरिएको र मन छुने सङ्गीत छरिएको छ, जसलाई विमल अधिकारीले गरेका हुन्। गीतमा विमल अधिकारी र सनिच्छा भट्टराईको अभिनय देख्न सकिन्छ। गीत विक्रम चौहानको निर्देशनमा रहेको छ।
यी थिए भर्खरै मात्र रिलिज भएको र मेरो रोजाइमा परेका उत्कृष्ट नेपाली गीतहरू। यहाँ भनिएका सम्पूर्ण गीतहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, भिजिट गर्नुहोला। अब पुनः अर्को भिडियोमा नयाँ कन्टेन्टका साथमा भेटौँला। यस्तै यस्तै नयाँ गीतहरूको अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।